रानीपोखरी अध्ययन विशेषज्ञ समितिले काठमाडौँको ऐतिहासिकता र पुरातात्विक तथ्य जान्ने व्यक्ति, संस्था तथा निकायलाई आफूसँग भएका तथ्य समितिलाई उपलब्ध गराउन आग्रह गरेको छ। समितिको सोमबार बसेको बैठकले प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहको भुइँतलामा रहेको सचिवालयमा तथ्य उपलब्ध गराउन आग्रह गरेको समितिका सदस्य सचिव एवं काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्माले जानकारी दिनुभयो।
जति पनि रानीपोखरीको जुन हामी पुनर्निर्माणको जुन अहिले एउटा क्रममा छौँ, त्यसमा जति विषयहरू उठेका छन्, अब हामी रानीपोखरीलाई जति सकिन्छ सकेसम्म पुरातात्विक हिसाबले त्यसको चाहिँ पुनर्निर्माण गर्न चाहन्छौँ। त्यसको लागि चाहिँ यहाँहरूसँग कुनै यसरी रानीपोखरी पुनर्निर्माण गर्नुपर्छ भन्ने यहाँसँग कुनै ऐतिहासिक तथ्यहरू तपाईँको चाहिँ कुनै हुनसक्छ, इन्जिनियरिङ हिसाबको पनि केही ओपिनियन हुन सक्छन्, ती सबै कुराहरू हामीलाई चाहिँ यहाँ सुझावहरू व्यक्त गरिदिनु भयो भने हामीलाई चाहिँ एउटा सबैको चाहना अनुसारको रानीपोखरी पुनर्निर्माण गर्ने एउटा निष्कर्षमा पुर्याउन हामीलाई सजिलो हुन्छ। त्यसैले म सबै त्यस्तो सरोकार राख्ने सबैलाई म आह्वान गर्न चाहन्छु।
रानीपोखरीको पुनर्निर्माणका विषयमा चासो राख्ने जो कोहीले पनि सुझाव दिन सक्नुहुन्छ। सदस्य सचिव शर्मा भन्नुहुन्छ, बिहान 10 बजेदेखि साँझ 4 बजेसम्म सचिवालय खुल्ला हुन्छ। त्यो समयमा आफै गएर लिखित रूपमा वा जान नसक्ने भए टेलिफोन नम्बर 4240880मा फोन गरेर सुझाव टिपाउन सकिनेछ। यसका अतिरिक्त ranipokhari.sect@kathmandu.gov.np मार्फत तथ्य वा सुझाव दिन सकिने व्यवस्था मिलाइएको छ। पुस 23 गतेभित्र प्राप्त सुझाव तथा तथ्य विश्लेषण गरेर अध्ययनमा नागरिक वा सरोकारवालाको भावना समेट्ने समितिको योजना छ। रानीपोखरीको पुनर्निर्माणमा मल्लकालीन शैली, स्वरूप र निर्माण सामग्री प्रयोग अध्ययन गर्न पौष 13 गते पुरातत्व विभागका पूर्व महानिर्देशक विष्णुराज कार्की संयोजक र महानगरका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्मा सदस्य सचिव रहेको 11 सदस्यीय विशेषज्ञ समिति गठन गरिएको छ। काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्यको अध्यक्षतामा महानगरका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ, पुनर्निर्माण प्राधिकरणका सचिव मधुसूदन अधिकारी, पुरातत्व विभागका महानिर्देशक भेषनारायण दाहाल सहितको बैठकले 15 दिनभित्र अध्ययन प्रतिवेदन दिने गरी जिम्मेवारी दिएको छ। प्रतिवेदन प्राप्त भएर अर्को निर्णय नभएसम्मका लागि रानीपोखरी पुनर्निर्माणको काम स्थगित।